संघीयताको आगमनसँगै जब कोशी प्रदेश सरकारको गठन भयो, तब गाउँ गाउँमा समृद्धिको ढोका खुल्न थाल्यो। यसैको एउटा जीवन्त र उदाहरणीय नमुना हो पूर्वाधार विकास कार्यालय पाँचथरले गरेका कामहरू। भौगोलिक विकटता, हिउँदमा धुलो र वर्षायाममा हिलोका कारण असुविधा दिने सडक कालो पत्रेमा रूपान्तरण भएका छन्। प्रदेश सरकार मार्फत ग्रामीण क्षेत्रको विकास कसरी सम्भव छ भन्ने उदाहरण पाँचथरले पेश गरेको छ। स्थानीय तहका केन्द्रहरूलाई पक्की सडकले जोड्ने लक्ष्यका साथ कार्यालयले जिल्लाका विभिन्न 5वटा महत्त्वपूर्ण सडक खण्डमा 60 किलोमिटर सडक कालो पत्रे गरिसकेको छ, जसले ग्रामीण क्षेत्रलाई मेची राजमार्ग र तमोर करिडोर जस्ता मुख्य सडकसँग सिधै जोडेको छ। हामीले लखुवा दोभानदेखि मौवा 15 किलोमिटर, यासोकदेखि तमोर करिडोर 13 किलोमिटर, फिदिमदेखि फालोट 10 किलोमिटर, लुम्फाबुङदेखि नवमी डाँडा 14 किलोमिटर र शिवालयदेखि रानीटार हुँदै लुङरूपा 7 किलोमिटर सडक कालो पत्रे सम्पन्न गरेका छौं। सडकसँगै विभिन्न खोलाहरूमा पक्की पुल र बेली ब्रिज निर्माण गरेर यातायातलाई सहज बनाएका छौं।
अब यो पूर्वाधार विकास कार्यालय चाहिँ कोशी प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत रहेर सडक र त्यो सडक अन्तर्गत पर्ने पुल, झोलङ्गे पुल र हाल आएर चाहिँ भवन क्षेत्रका योजनाहरू समावेश गरेर यो 4 सेक्टरमा हाम्रो चाहिँ कार्यक्षेत्र विभाजन गरेको छ। र अहिले पूर्वाधार विकास कार्यालय पाँचथरले चाहिँ हासिल गरेका महत्त्वपूर्ण योजनाहरूमा चाहिँ पालिकाको केन्द्रसम्म जोड्ने सडकहरूलाई विशेष महत्त्वको साथ हेरिएको थियो। त्यसमध्ये चाहिँ हामीले चाहिँ लखुवा दोभानबाट चाहिँ मौवा बजार तुम्बेवा गाउँपालिकाको केन्द्रसम्म 15 किलोमिटर कालोपत्रे सडक सम्पन्न गरेका छौँ। त्यस्तै गरेर तमोर कोरिडोरबाट यासोक बजारसम्म यो जुन चाहिँ कुम्माई गाउँपालिकाको केन्द्रसम्म त्यो हामीले 13 किलोमिटर बाटो कालोपत्रे सम्पन्न गरेका छौँ। त्यस्तै अर्को यो शिव दोभानबाट लुम्फाबुङ हुँदै नौमी डाँडा जोड्ने एउटा बाइपासको रूपमा यो बाटो प्रयोग भइरहेछ, त्यो पनि हामीले चाहिँ 14 किलोमिटरको जतिको कालोपत्रे सम्पन्न गरेका छौँ। त्यस्तै यो शिवालयदेखि रानीटारको बाटो 7.5 किलोमिटर त्यो सम्पन्न भएको छ र त्यस्तै फिदिम फालोट सडक चाहिँ 10 किलोमिटर तृतीयासम्मको त्यो सम्पन्न भएको छ। यो 5वटा सडकहरू चाहिँ पूर्वाधार विकास कार्यालयले सम्पन्न गरेको छ र अहिले हाम्रो निर्माणाधीन अवस्थामा रहेको एउटा बरडाँडा साबलाखु थर्पु याङबाट गाउँपालिकामा त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। यो चाहिँ यो आर्थिक वर्षमा सम्पन्न भएन, अर्को आर्थिक वर्षमा सम्पन्न हुनेछ। सडकको हकमा यो भयो। पुलहरूको हकमा चाहिँ हामीले चाहिँ एउटा विशेष कोशी प्रदेश सरकारकै एउटा नमुना पुलको रूपमा नाम्दु खोलामा आर्क ब्रिज हामीले निर्माण गरेका छौँ र त्यो निर्माण गरेपछि त्यहाँ पर्यटकीय स्थलको रूपमा त्यो चाहिँ चिनिरहेछ। त्यस्तै नावा खोला पुल बनायो, सावा खोला पुल बनाएछ, विभिन्न पुलहरू चाहिँ झोलङ्गे पुलहरू चाहिँ हामीले निकै बनायो। गत वर्ष नै हामीले लगभग लगभग 20वटा 22वटा चाहिँ झोलङ्गे पुल निर्माण गरेका छौँ। गत विगतमा पनि गर्दाखेरि यो पूर्वाधार विकास कार्यालयबाट जम्मा जम्मी 50वटा प्लसको झोलङ्गे पुलहरूलाई हामीले निर्माण गरिसकेका छौँ। र भवनहरूको हकमा हेर्दाखेरि यो सरकारी भवनहरू निर्माण गर्ने क्रममा हामीले प्रदेश कोलिनिकाको भवन निर्माण गरिरहेछौँ, हरिवंश प्रतिष्ठानहरू निर्माण गऱ्यौँ।
52,53,37,000 रुपैयाँको लागतमा तमोर करिडोरदेखि तुम्बेवा गाउँपालिकाको मौवा बजारसम्मको 15 किलोमिटर सडक कालो पत्रे भएपछि यहाँको जनजीवनमा ठूलो बदलाव आएको छ। पहाडका आकर्षक घुम्तीहरूले गाउँ र सहरको दूरी मात्र घटाएका छैनन्, दुर्गमको मानकलाई समेत बदलिदिएका छन्। सहर र अस्पताल पुग्ने दूरी छोट्याएको छ।
यसले धेरै फाइदा भन्ने कुरो झापा जानु, धरान, विराटनगर, दमक जानलाई धेरै राम्रो। यहाँबाट चढ्यो भने खाना खानु ठ्याक्कै पुग्छ। यो बाटो यहाँदेखि त तल लाभरपट्टि धरान जोड्ने रोड, यता माथि दशमी फेरि पुग्नु 2 दिन, यहाँबाट धरान पुग्नु 2 दिन हिँडेर। गाडीमा त अहिले त बिहान गयो भने ठ्याक्कै 10 बजी पुग्छ।
विकास केवल सुविधा मात्र होइन, यो आकर्षण पनि हो।
शिवालयदेखि रानीटार हुँदै लुङरुपा सडक खण्डको नाम्दु खोलामा निर्मित आर्क ब्रिज यसको बलियो प्रमाण हो। बाढी र पहिरोले पुरानो संरचना बगाएपछि कोशी प्रदेशकै पहिलो आर्क प्रविधि प्रयोग गरी 30.34 मिटर लामो यो पुल बनाइएको हो। 3 करोड 77 लाख रुपैयाँको लागतमा बनेको यो आधुनिक पुलले यात्रा सहज त बनाएको छ नै, टिकटक र रिल्स बनाउने युवाहरूको पर्यटकीय गन्तव्य समेत बनेको छ।
पुल नहुँदा धेरै गाह्रो हुन्थ्यो, पुल भएपछि धेरै सहज भएको छ। पुलकै कारणले हामीले धेरै दुःखहरू पाएको थियो, अहिले चाहिँ एकदम सहज छ भनौँ न।
विपदको समयमा यो कार्यालय सारथी बनेको छ। 2081 सालको विनाशकारी बाढी पहिरोले फेमे खोलाको पुल बगायो। यसले पाँचथरको उत्तरी क्षेत्रका बासिन्दाको सम्पर्क विच्छेद भएको थियो। 1 करोड 39 लाख 76 हजार रुपैयाँको लागतमा 44.80 मिटर लामो बेली ब्रिज निर्माण गरिएपछि स्थानीयले ठूलो राहत पाएका छन्। यस्तै चिसापानीदेखि आरुबोटे हुँदै कुरुम्बा सडकको नावा खोलामा 7 करोड 37 लाख 76 हजार रुपैयाँको लागतमा 47.60 मिटर लामो पक्की पुल निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। पाँचथरका ग्रामीण क्षेत्रमा बनेका यी सडक र पुलहरूले गाउँ गाउँमा विकास र उत्साहको नयाँ सञ्चार गराएका छन्।
पालिका त्यसले चाहिँ एउटा यो सडक पूर्वाधारको हकमा चाहिँ कुम्माया गाउँपालिकालाई एउटा समृद्धिको बाटो अनि त्यहाँदेखि त्यो कुम्माया गाउँपालिकाका जनताको लागि अनि आवत जावत गर्नेहरू सबैका लागि सदरमुकाम आउनको लागि अत्यन्तै महत्त्वपूर्ण सडकहरू बनेको छ। त्यसले त्यहाँका जनता बसोबास गर्ने सबैलाई अत्यन्तै धेरै सुविधायुक्त एउटा जनजीविकाको लागि उत्पादन भएको त्यहाँ अब सुन्तला पकेटहरू भए, विभिन्न किसिमका उत्पादन पशुपक्षी भए निर्यात गर्नको लागि अनि दलहन तेलहन बालीहरू भयो, सबै कुराको लागि चाहिँ अत्यन्तै त्यो सडकहरू बनिसकेपछि त्यो करिडोरको बाटो अब 34 किलोमिटर जोडिएको छ अनि यासोक सर्खण्डे हुँदै आउने बाटो पिच जोडिएको छ। तिनीहरूले चाहिँ कुम्माया गाउँपालिकाको समृद्धिको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण योगदान दिएको छ। त्यो बाटोहरूले गर्दाखेरि अहिले त्यहाँको किसानहरूले चाहिँ विशेष गरेर उत्पादन भएको कुराहरूलाई आय आर्जनको निम्ति महत्त्वपूर्ण योगदान, त्यो मात्रै नभएर त्यहाँ पर्यटन क्षेत्रको लागि अनि मठ मन्दिरमा घुम्न आउनको निम्ति अनि चोलुङ पार्कहरूमा घुम्नको निम्ति त्यो बाटोलाई अत्यन्तै सहज ढङ्गले चाहिँ अहिले यातायातको सुविधा भएर एउटा पर्यटन क्षेत्र, कृषि क्षेत्र सबैमा प्रमोट हुँदै गएको छ।
शिवा खोलादेखि लुम्फाबुङ सडकले तमोर करिडोरलाई गाउँसँग जोडेको छ भने फिदिमदेखि फालोट सडकको स्तरोन्नतिले परापूर्व कालदेखिको सडक सपनालाई साकार पारेको छ। सडक र पुलको यो सञ्जालले केवल यात्रा मात्र सहज बनाएको छैन, स्थानीय उत्पादनको बजारीकरण र पर्यटकीय क्षेत्रको प्रवर्धन गर्दै सर्वसाधारणको आर्थिक आम्दानी वृद्धिमा समेत कोशे ढुङ्गा साबित भएको छ। पूर्वाधार विकास कार्यालय पाँचथर मार्फत भएका यी नमुना कामहरूले संघीयता र प्रदेश सरकारको औचित्यलाई थप पुष्टि गर्छन्। अबको आवश्यकता भनेको बनिसकेका संरचनाहरूको नियमित संरक्षण गर्नु र बाँकी सडकहरूलाई पनि कालो पत्रे गर्न बहुवर्षीय ठेक्का प्रणाली मार्फत अगाडि बढाउनु हो। सडक पुगेको छ, अब आर्थिक समृद्धि आवश्यक छ।